यहाँ दार्जिलिंग सिलीगुड़ी में भी इनका विरोध प्रदर्शन है। हमने तो सीधा बोल दिया, अगर ये सड़क पे उतरेंगे तो हिंदू भी मजबूरन जो है सड़क पे उतरेगा अपनी बहन बेटियों के और अपनी जो है जान माल की सुरक्षा के लिए। हमारा तो सीधा स्टैंड है, अगर दार्जिलिंग में तुम गुंडागर्दी करोगे हम तो नहीं छोड़ेंगे, हम तो पीटेंगे।
खुल्लम खुल्ला एउटा स्याफ्रन ब्रिगेडको सेना भएर राजनीति गरोस्, धार्मिक राजनीति, त्यसको लागि चाहिँ सांसदको कुर्सीबाट राजीनामा दियोस्। नमस्कार जय गोर्खा सबलाई। र एकपल्ट फेरि कान भएको हाम्रो बहिरो समाज अनि आँखा भएको हाम्रो अन्धो समाजलाई जागरुकपनपट्टि केही जानकारी दिन चाहन्छु। मैले ठाडो शब्द चलाए भनेर मन नदुखाउनुहोस्। किन भन्नुहोस् त, हाम्रो पहाडको वातावरण नै दुईटा सरकारको राजनीतिक हस्तक्षेपले त्यस्तै बनाइदिएको छ नि त। लट्ठालिङ, बेहाल, कमजोरीपन, लाचारीपन। हाम्रो सांसदज्यू हेर्नुहोस् त, एउटा स्याफ्रन ब्रिगेडको सेना भएर पहाडमा अब धार्मिक दङ्गा निम्त्याउँदैछ। एउटा सांसद भएको नाताले के गर्नुपर्ने? हामीलाई पनि हाम्रो जाति विषय चिन्ता हुन्छ। जाति भन्ने बित्तिकै एउटा पहाडको सेक्सन मात्र होइन, समस्त पहाडवासी जुनसुकै धर्मको होस्, जुनसुकै समुदायको होस्, हामी सम्पूर्ण पहाडवासी त निरन्तर आन्दोलनमा ढकलिएर थाकिसकेको छौँ। अनि यसमा अब जुन चाहिँ बङ्गालको 26 को चुनावलाई ताकेर अब हिन्दूहरूले 26 को चुनावमा जवाब दिनुपर्छ भन्ने यो नरेसन चल्नु थाल्यो। यसमा तिमीहरूले दार्जिलिङको हिन्दूहरूलाई केही गर्यो भने, लडाइँ झगडा गर्यो भने, दिदीबहिनीको इज्जततर्फ खेलवाड गर्यो भने हामी पनि झगडा गर्छौँ भनेर यहाँ हाम्रो पहाडको सांसदज्यूले हुच्याउने काम गर्दैछ भने त पहाडमा हाम्रो दार्जिलिङ क्षेत्रको सांसदको कुर्सीमा बसेर भाजपाको स्याफ्रन ब्रिगेडको सेनाले अब धार्मिक द्वन्द्व निम्त्याउँदैछ। सांसद भएको नाताले उहाँको जिम्मेवारी के हुनुपर्थ्यो? जहाँ जहाँ हाम्रो पहाडवासीहरू छ, यो साम्प्रदायिक दङ्गादेखि होसियार बस्नुहोस् है, जोगिनुहोस् है, आफ्नो जिउ जोगाउनुहोस्, नफस्नुहोस्। यसरी जोगाउनु पर्थेन। तर उल्टा बङ्गालको हुन्डी यहाँनिर हाम्रो पहाडमा ल्याएर, अनि एउटा ठुलो प्रश्न समस्त पहाडवासीलाई, हामी के माग्दैछौँ? 1931 साल, 1941 साल अनुरूप हामी सबै जनजाति हो भनेर माग्दैछौँ। अनि सांसदज्यूको कुरामा भाजपाको कुरा हेर्दाखेरि के हामी हिन्दू हो? सोच्नुहोस् त, हिन्दू जय श्रीराम जय श्रीराम भनेर हामी जनजाति हासिल गर्न सक्छौँ? हिन्दूको पनि धेरै परिभाषा छ नि। हामी प्रकृति पूजक हो, त्यसै कारण त जनजाति, हामी जनजातिको मुद्दा माग्दैछौँ। यता फेरि जय श्रीराम भन्दै हेर्नु, सुरुमै यो धर्मको अवहेलना गरेको होइन, धर्मको विभेद ल्याएको होइन, तर हामी के छौँ, हामी के थियौँ यथार्थ बुझ्नुपर्छ सबैजनाले। सबै समाज पहाडको प्राय जस्तो समाज घरमा, प्राय जस्तो गाउँ बस्तीमा 12 मास नै जय श्री राम भन्दै हिन्दुत्वको के छ यहाँ? पूजापाठ, होम, नाना थरीको पूजाहरू गरेर हामीले हिन्दुत्व अपनाएर हामी जनजातिदेखि टाढो हुँदैछौँ। अनि यस्तो धार्मिक राजनीति जतिको हाबी हुँदैछ भाजपाको, हामीलाई जनजाति देला, हामी जनजाति हुनुमा भाजपाले टेवा पुर्याउला, यो चाहिँ सोच्ने विषय। हाम्रै सांसदज्यूले हालैमा 10 दिन अगाडि फुलबारीमा भएको एउटा काण्ड झै झगडा, जसमा पुलिसको गाडी पनि तोडफोड भयो, यो धार्मिक द्वन्द्व थिएन, धार्मिक झगडा थिएन। यसलाई भाजपाको गोदी मिडिया भन्छ। नेसनल मिडियामा दार्जिलिङमा हिन्दू मुस्लिम झगडा सुरु भयो भनेर एउटा न्युजलाई एक एक घन्टाको ग्यापमा निरन्तर रूपले देखायो धेरै मिडियाहरूले। हाम्रै पहाडको कतिपय राजु विष्ट समर्थित मिडियाहरूले पनि देखायो, अन्जान भएर। वास्तवमा एउटा सांसद भएको नाताले यो सब झुटो हो भनेर छेकबार गर्नु सक्थेन, चाहँदैन नि त भाजपा र हाम्रो भाजपाको सांसदले यो छेकबार होस्, धार्मिक द्वन्द्व पहाडमा नभित्रियोस् भनेर चाहँदैन नि त। धार्मिक द्वन्द्व हुनुमै भाजपाको भोट ब्याङ्कमा बढोत्तरी हुनु हो। सोच्नुहोस् तपाईँहरूले एकदम खुल्ला रूपले, मैले कुनै जाति धर्महरूलाई विभेद ल्याउनु खोजेको होइन, घृणा गरेको होइन, तर यथार्थ बुझ्नुहोस्, हामी प्रकृति पूजक हो, त्यसै कारण हामीले जनजाति माग्दैछौँ, जुन चाहिँ सरकारले खोसिदिएको थियो जनजाति मान्यता। अनि हामीले यो सब मुद्दाहरूको लागि, जातिगत मुद्दाको लागि नै सांसदलाई जिताएर पठाएको नि त। यदि यस्तै हाम्रो दार्जिलिङ क्षेत्रको सांसदले खालि भाजपाको भोट बढोत्तरी, भोट ब्याङ्क पोलिटिक्स गरिरहन्छ भने खुल्लम खुल्ला एउटा स्याफ्रन ब्रिगेडको सेना भएर राजनीति गरोस्, धार्मिक राजनीति, त्यसको लागि चाहिँ सांसदको कुर्सीबाट राजीनामा दियोस्। सक्दैन हाम्रो मुद्दाको लागि यस्तो स्याफ्रन ब्रिगेडको सेनालाई सांसद बनाएर राखिरहनु सक्दैन पनि, हामीलाई लाभदायक छैन पनि। त्यसै कारण जनता निवेदन गर्छु, हेर्नुहोस्, म खर्रो बोल्यो भनेर तपाईँहरू मेरो अनुहार हेरेर गाली नगर्नुहोस्, तर एक झ्वाक आफ्नै गिरेबानमा झाँक्नुहोस्। हेर्नुहोस्, राजनीति पहाडमा एकदमै भयानक रूपमा कोसिस हुँदैछ भाजपा तर्फबाट। यहाँनिर दुष्प्रचार गर्यो, दङ्गा फैलाउने चेष्टा हुँदैछ धेरैचोटि, ताकि 26मा उनीहरूको रणनीति बङ्गाल कब्जा गर्ने सफल होस् भनेर। हामीलाई न बङ्गालको तर्फबाट खेल्नु छ न केन्द्रको तर्फबाट, हामी गोर्खा भएर खेल्नु छ, हामी पहाडवासी भएर बाँच्नु छ। त्यसै कारण कसले पनि यो धार्मिक दङ्गा चाहिँ पहाडमा नभित्राइदियोस् भन्ने मेरो एकदमै नम्र निवेदन छ सबैजनालाई। धन्यवाद। जय गोर्खा।